चक्का अलिक टाइट टाइट भयो भने चाहिँ रोक्नुहोस् ल, के यसको साइडमा ऊ हुन्छ कि।
रोकिनु टाइट छैन दाइ, लुजै छ।
दिपक भाइ त्यो माथि पुगेपछि रोक्नुहोस् ल, अनि म यताबाट आउँछु।
ल उताबाट आउने होइन।
यहाँ चाहिँ चल्नुपर्छ होला।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ल यता अर्को आउँदैछ है फेरि। गुड डुङ है है लो है।
गाना आयो
यो चाहिँ कहाँ यहाँ आएर त्यहाँ बस्ने?
यहीँ राख्ने हो यहाँ अलिकति। हजुर आधी यताबाट आउनुहोस् न, अनि हेर्नु पाउनु। ल यो तोप चाहिँ यता पल्लो छेउमा राख्नु। सबैले हजुर आफ्नो ठाउँमा बस्नुहोस् कि। अब हामी यसलाई गुडाएर माथि राख्नु चाहिँ सक्दिनौँ होइन, यसलाई चाहिँ उचालेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा तोप यो भित्र, अर्को तोप त्यो भित्र जान्छ। तर हजुरहरूले उचालेर राख्दा यसरी घुमाएर यता राख्नुहोस्। सेफ्टीको लागि फेरि यता तोप हेरेको हेरेको हुँदाखेरि यहाँ तल झर्नुहुन्छ है फेरि, त्यो चाहिँ याद गर्नुहोस्। अनि पछाडिको मान्छेले उचालेर अनि दुईजना मान्छे यता, दुईजना मान्छे पछाडि बसिदिनुहोस् न यो, अनि यताबाट त्यो पछाडिको तान्नु मिल्छ। दुईजना मान्छे काखमा बिस्तारै राख्नुहोस् है। बिस्तारै बिस्तारै। मजल र भित्ता मिलाउनुहोस् न, मजल र भित्ता बराबर हुनुपर्छ। मजल र अगाडिको भित्ता, मजल र अगाडिको भित्ता होइन, यो भुइँको भित्ता,
यो र भित्ता।
मजल, यो मजल र भुइँको बेस भित्ता बराबर गर्नु भने ठिक्क हुन्छ। ए यो ल दिपक भाइ त्यो चक्का लक गरिदिनुहोस्, यता पनि चक्का, विकास भाइ यो चक्का लक गरिदिनुहोस् त। ठक्क मजल ओके भएपछि यो
मजुर सिधा भयो, मजुर सिधा भयो।
ल
के भन्नु मैले केही जानेको छैन, न तोप चलाएको आज नै सुनेको मैले।
ल प्लेसिङ भयो,
यो युद्धको चिनो यो चाहिँ उहाँहरूले पहिला विश्वयुद्धमा लड्दाखेरि प्रयोग गरेको यो चाहिँ हामीलाई एउटा हेर्ने मौका अवसर मिल्यो, त्यो फोटोमा भएको जस्तै बनाउनु भएको छ।
यो फाइनल प्लेसिङ हामी गर्छौँ। ए
यो चाहिँ यहीँ धरानमै बनेको होला होइन,
भयो फाइनल प्लेसिङ। त्यो अलिअलि यो साइडहरू।
फोटो हेरेर नक्कल त बनाएको होला, त्यो चाहिँ खुसी लाग्ने राम्रो राम्रो छ। छ, यो गन बनाउने कुरा पनि छ, सबै कुरा रहेछ क्या।
ल अब सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तोप आइपुग्यो, माउन्टेन गन आइपुग्यो।
यहाँ यो सेम बनाएको छ, अब पड्किन्छ पड्किँदैन मात्रै फरक छ, नभए सेम छ यहाँ बनाएको।
ल सबैले आफैले आफूलाई ताली मार्नु। अनि अब हामी उता हटमा जान्छौँ, हाम्रो हटमा जान्छौँ, अनि हामी श्रमदानको लागि रेडी हुन्छौँ।
यो इतिहास हो। हामीले चाहिँ हाम्रो पुर्खाहरू चाहिँ कसरी लडे, कसरी प्रयोग गरे भन्ने कुराहरू। अब त यसको धेरै स्तरीय बमहरू बनिसकेको छ, तर यो त्यतिखेर चाहिँ एकदम उच्च स्तरीय खालको बम रहेछ भनौँ न, होइन। अब यो अहिले ल्याउनै पनि कति गरौँ पर्छ, साँच्चै रियल गरौँ रहेछ क्या, 4-5 जनाले उचाल्न झन्डै सक्दैन रहेछ। त्यसो हुनाले यो जस अब इमेजिन गरेर फोटो हेरेर बनाउने भनौँ न, त्यसको चाहिँ मिस्त्रीलाई पनि धन्यवाद। अब हामी यतिकै बनाउने चाहिँ पड्किनै बनाउन सकिन्छ होला हौ।
होइन, यो झोसुवा हुन्छ तर अगाडिकोले थाम्दैन नि त, मुजुक हुन्छ अगाडिको भाग।
हो त्यस्तो हुन्छ, हो त्यस्तो हुन्छ, नभएदेखि चाहिँ यो चाहिँ एकदम खतरा रहेछ ल।
दर्शक महानुभावहरू, यो निर्माणाधीन गोर्खा चौतारी हो। गोर्खा चौतारी चाहिँ अहिले यो किसिमको निर्माण भइरहेको छ र आज यसको एउटा थप सौन्दर्यकरण गर्नको लागि माउन्टेन गन जुन राखिएको छ र अन्य संरचनाहरू पनि बन्ने अवस्थाको भइसकेको छ।
उसले
गोर्खाली, तर इन्क्लुडिङ इन्डिया सर्भिस।
अनि यहाँ चाहिँ वरिपरि अब चेन राख्छौँ, अनि त्यो रिथ लेइङहरू चाहिँ अब यहाँ गर्ने हो सर। पछि रिथ लेइङहरू चाहिँ हामीले तिनवटा सर्भिसले सायद आफ्नो आफ्नो प्रोग्रामहरू पनि गर्छौँ सर। त्यतिखेर चाहिँ जोसुकैको भए पनि हामी तिनै सर्भिस यहाँ आएर उपस्थित हुने अनि त्यो कार्यक्रममा मिल्ने रिथ लेइङ चाहिँ यहाँ गर्छौँ सर।
हजुर, एकदमै एकदमै तपाईँहरूले एकदम सेल्फलेसली, अब यस्तो त मान्छेले मनै भित्रबाट रुचाएर गर्नु पऱ्यो होइन, अब जबरजस्ती गरेर त हुँदैन। कति साह्रो चाहिँ राम्रो काम गर्नु चाहिँ चाहिरहेको क्या उहाँहरूले नि, उहाँ यो पूर्ण साहब त्यसै नेपाल सरकारले पनि उहाँलाई मान्यता त्यसै दिनुभएको छ नि, डेकोरेसनले उहाँ विभूषित हुनुभएको छ होइन।
धन्यवाद
अनि यहाँहरू तपाईँहरूको टिम कति राम्रो, एकदमै हामीलाई बहुत खुसी लाग्यो। हामी भेरी लकी धरानमा तपाईँहरूलाई पाउनुको लागि एकदमै राम्रो।
सर, धन्यवाद हजुर सर। अब यो कोसिस चाहिँ गर्दैछौँ सर, तर यो अलिकति अब प्रोजेक्ट ठुलै भएको कारणले गर्दाखेरि समयभन्दा अलिकति समय त लाग्दो रहेछ कि सर।
समय लाग्छ, समय लाग्छ, तर
अहिले छिटो गर्नु भएन नि, छिटो गर्दाखेरि बिस्तारो।
सफल भयो भने भइहाल्यो।
फेरि त्यो यो सिँगार पटारको काम चाहिँ अति नै विचार गरेर गर्नुपर्ने भएर चाहिँ
ओहो, फेरि एकताल गरेपछि फेरि त्यसलाई अब भत्काउनु पऱ्यो, क्यान्सल गर्नु, त्यसलाई अल्टर गर्नुको लागि होइन।
अब डबल खर्चको हिसाबले पनि फेरि समयको हिसाबले पनि एकदम उयो भएको छ। अनि तपाईँहरूले नोटिस गर्नुभयो होला होइन, यो हाम्रो खुकुरी छ, यो चाहिँ फेरि वान पिस हो सर।
र्यालिङमा
अब यो कहीँ पनि बनिँदैन सर, यति नै हाम्रो लागि मात्रै
यहाँ मात्र
मास्टरपिस
मास्टर पिस। नो, यो मेबी साइजेसमा सानो सानो कसो के के गर्ला, तर यो साइजको यो खालको क्वालिटी चाहिँ बनिँदैन। यो बनाउनु पनि टाइम लाग्छ एकदमै, तर यो चाहिँ अरू ठाउँमा बनिँदैन। ताजमहलको जस्तै हो सर।
एउटा चाहिँ सर 20 केजीसम्मको छ।
है।
एउटै किल्ला,
सुक्ता काँचो हुँदाखेरि सुरुमा इनिसियल निकाल्दाखेरि 21 21.5 सम्म थियो, 1.5 केजी गरेर 20 केजी चाहिँ उचाल्दा। अनि यो टाउको ग्याप पनि त्यस्तै छ सर, हेर्दा चाहिँ सानोदेखि उचाल्नै निकै गाह्रो छ।
यो पनि यहाँ वान पिस हो।
यसो इन्भेन्सन वान पिस अफ साहब यिनीहरू सबै।
यो सबै वान पिस हो
यो पनि यहाँको लागि मात्रै बनेको,
यहाँको लागि मात्रै हो, अरू ठाउँ बनिँदैन।
यो धेरै गाह्रो छ बनाउनलाई, धेरै इनोभेसन गर्नु।
अब यस्तो सेप बनिहाल्ला, तर त्यो यो चाहिँ निकाल्न पाइएन।
गोर्खा चौतारी बाहेक अन्त कहीँ हुँदैन,
अर्को चौतारी अब पछि हुनु त अब एभोइड गर्नु त हामीले सकिन्न जताततै, तर पनि हाम्रो विचारले चाहिँ यो एउटै मात्रै मास्टर पिस चाहिँ यो मात्रै हुनुपर्छ भन्ने
हो हो, कसैले मास्टरपिस निकाल्यो भने उसले चाहिँ कम्पन्सेसन दिनु पर्यो।
दिनुभयो, हामीलाई खबर गर्नु पऱ्यो,
नत्र त्यो कपिराइट पर्छ होइन।
कपिराइट पर्छ।
तपाईँलाई आज माउन्टेन गन दुईजनाले यसरी डोरेर ल्याउनु भयो, त्यो बेलाको एउटा युद्ध, त्यो बेलाको तपाईँहरूले गरेको सङ्घर्ष आज धरानमा यो एक प्रकारको चाहिँ लाहुरेहरूको इतिहास लेखिने ठाउँ बनेको छ।
हजुर,
कस्तो महसुस भयो यहाँ आइपुग्दा यहाँलाई?
एकदमै गर्व, विशेष गरेर अब यो धेरै नै यो इतिहासहरू त खोज्यो भने धेरै नै महत्त्वपूर्ण इतिहासहरू छन्, तर त्यो चाहिँ अब खोज्ने भित्र मनबाटै काम गर्न चाहने व्यक्तिहरूको आवश्यक पर्छ। त्यो चाहिँ उहाँ पूर्ण साहबहरूले, यहाँ पूर्ण साहब चाहिँ धरानले पाउनु ठुलो एउटा सौभाग्य जस्तो लाग्छ मलाई। उहाँले यो प्रोजेक्ट मात्रै होइन, माथिको हाम्रो ब्रिगेड गोर्खासको मेमोरियल पार्क पनिमा पनि उहाँ आबद्ध हुनुहुन्छ र यहाँनिर हाम्रो पानी प्रोजेक्टहरूमा पनि सबै उहाँकै हात छ होइन, र उहाँले यो गरिरहनु भएको छ। हामी चाहिँ अलिकति धेरै पुरानो भयौँ, अब हामी शारीरिक रूपमा हामी योगदान दिनु त्यति सक्दैनौँ। हामीलाई सोधेको कुराहरू, लागेको कुराहरू भन्ने हो, अनि आर्थिक रूपमा जे जति सम्भव हुन्छ त्यसलाई आर्थिक रूपको सहयोग दिने चाहिँ हामी त्यसमा चाहिँ छौँ। र यो ठुलो कुरा, यो एकदमै ठुलो कुरा। अनि अब यसरी इतिहास खोजी खोजी बिर्सिसकेको कुराहरू यहाँ ल्याउनु भयो होइन।
हो त,
पहिला अब गोर्खालीहरूले चलाएको हतियार हो यो, त्यो हतियार चलाएर बहादुरी कमाएको कुराहरू छ, धेरै ठुलो महत्त्वपूर्ण कुराहरू छ। अब मभन्दा पुरानो त हाम्रो यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ, जप्तमान साहब, उहाँको अनुभव मभन्दा पहिलाको अनुभव चाहिँ उहाँसँग छ, र उहाँलाई सोध्नुभयो भने
यस एउटा चाहिँ बिर्सिँदै गएको वेपनहरू एउटा सङ्कलन गरेर एउटा जुन उहाँले अघि इतिहास भन्दै गर्दाखेरि तपाईँहरू धेरै गम्भीर देखिरहेको थिएँ क्या मैले, होइन?
हजुर एकदम एकदम एकदम
यो गोर्खा चौतारी चाहिँ भोलिका पुस्ताको लागि चाहिँ कस्तो थलो बन्ला?
यो त इतिहास रहने भयो। अब सयौँ सयौँ वर्ष नभनौँ, अब हजारौँ वर्ष यो संरचनामा इतिहास भएर बस्ने भयो। र हामीदेखि पछिको पुस्ताहरूले अब सयौँ पछाडिको पुस्ताहरूले पनि यो देख्ने भयो। र यो ठुलो कुरा हो, यो भइरहेको छ। अब माथिको मेमोरियल पार्क पनि बनिरहेको छ। अब बिस्तारै बिस्तारै विकास भइरहेको छ। विकास क्रममा सबै कुरा विकासले चाहिँ प्रगति लिइरहेको कुरा छ। यो एकदम ठुलो कुरा हो। यो संरचना भइसकेपछि त अब यो च्यातिएर जाने कुरा पनि भएन होइन। अब अलिअलि मर्मत सम्भार गर्नु पर्ला, कहिलेकाहीँ त्यो प्राकृतिक रूपमा क्षति होला, त्यसलाई चाहिँ अब मद्दत गर्दै के अरे त्यसलाई मर्मत गर्दै त्यसलाई पछाडिको पुस्ताले यसको सम्वर्धन गर्दै जाला नि। र यो त इतिहासको ठुलो कुरा, यो त हामीले कल्पनै गरेको थिएन। र यहाँ हाम्रो पूर्ण साहबहरूले त कहिले कल्पना गरिसक्नु भएको रहेछ, उहाँले कहिले प्लान गरिसक्नु भएको रहेछ। अनि पछि हामीले आर्थिक रूपमा सहयोग गऱ्यौँ र अरू चाहिँ त्यही सल्लाहहरू माग्नु हुँदाखेरि के कसरी गर्ने कुराहरू चाहिँ हामीले अलिअलि भन्यौँ। हाम्रो कन्ट्रिब्युसन त्यति हो। र धेरै चाहिँ क्रेडिट चाहिँ हाम्रो पूर्ण साहब, हाम्रो अर्को पुनेन्द्र साहब, यहाँ साहबहरूलाई जान्छ।
पुनेन्द्र
र मेयरको पनि यसमा अलिकति योगदान छ, उहाँले पनि इन्करेज गर्नुभयो। र यो एकदम ठुलो कुरो हो। र तपाईँहरूले मिडियाबाट कभर गरिराख्नु भएको छ, दुनियाँलाई सुनाइदिइराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
हजुर।
हाम्रो गोर्खा मेजर कुमारजी हुनुहुन्छ। हजुर नमस्कार, कस्तो लाग्यो आज तपाईँ पुरानो तोप डोर्याउँदै आउनुभयो?
यो त अब मैले भन्दाखेरि नि म 2010 सालको भर्ती हो।
हजुर हजुर।
2012 सालमा अहिले यो 7 पाउन्डर भन्छ, म पनि टोपखानामा थिएँ।
ए
अनि 2012-13 सालमा म टोपखानामा जुन चाहिँ 17 पाउन्डर मैले यस्तै यही डिजाइनको टोपखानामा थिएँ, त्यो मलाई याद आयो। अनि मलाई के आयो महसुस गरेको छु भने जस्तो अहिले पहिला First World War, Second World War भन्ने कुराहरू आउँथ्यो, तर अहिलेको युवा युवतीहरूले, अहिलेको मान्छेहरूले त्यो देखेन, बिर्से, के के हतियार चलायो, कस्तो थियो चलायो भनेर।
बिर्से।
तर म के महसुस गरेको छु भने अहिले जुन चाहिँ यो गोर्खा चौतारीले हाम्रो ब्रिटिस आर्मीमा या भारत आर्मीमा भर्ती भएको मान्छेहरूले के के हतियार चलाउँदो रहेछ र के के गर्दो रहेछ भन्ने चाहिँ यसले प्रमाणित दिन्छ। अर्को कुरो के पनि भने हामी पछि पछि सायद अबको 100 वर्ष को बादमा यो भर्तीहरू हराउनु पनि सक्छ, बन्द पनि हुनसक्छ, तर यो गोर्खा चौतारीले यो भर्ती हराएको प्रमाण दिँदैन। यो चाहिँ यस्तो थिएछ, ब्रिटिस आर्मीमा यस्तो भर्ती भएको रहेछ र यस्तो गरेछ, यस्तो यस्तो हतियार चलाएको रहेछ, यस्तो गरेछ भन्ने, र यस्तो यस्तोमा हाम्रो नेपालीहरूले भिसी पाएको रहेछ भन्ने चाहिँ यो गोर्खा चौतारीले प्रमाण दिन्छ। यो मैले महसुस गरेँ। अनि जुन चाहिँ अहिले यो गर्ने हाम्रो क्याप्टन पूर्ण साहब, क्याप्टन पुलेन्द्र साहब, उनीहरूको साह्रो then छ। अनि यो धरानमा यो ऐतिहासिक जग्गा बनाइदिएको छ। अब जति यहाँ धरानमा अनि बाहिरबाट आउनेहरूले पनि यो गोर्खा चौतारीहरू हेर्दाखेरि उनीहरूले पनि सायद मेरो विचारमा साह्रो मन पराउँछ होला जस्तो मलाई लाग्छ। र उहाँहरूलाई उनीहरूको then, उनीहरूले खटिएर उनीहरूको मिहिनेत गरेको चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। जुन चाहिँ यो मेरो तर्फबाट र यो पूर्वको भूतपूर्व सैनिकको प्रेसिडेन्टको नाताले म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहँदछु।
अब अहिले जुन यहाँ त अस्ति पनि आउनु भएको थियो होइन, अब जुन यहाँ बनेका संरचना, यहाँ माथि सिताङ ब्रिज बनेको छ होइन, अरू अरू पनि बन्दैछ, ओपी पोस्ट, यो एउटा मिनी गोर्खा क्याम्प नै बन्यो।
हजुर,
यसले चाहिँ नयाँ पुस्तालाई के सिकाउँछ?
नयाँ पुस्ताले यो एउटा इतिहास सिकाउँछ, किनभने उनीहरूको जुजु बाजेहरू यसो लड्यो, यसो काम गर्यो भने इतिहास सिकाउँछ।
यसरी लडे। हस्, धन्यवाद।
धन्यवाद।
ए
एउटा गोली लोड गर्ने, एउटा गोली दिने, एउटा हान्ने,
ए अँ हजुर,
पड्काउने,
एउटा चाहिँ हुकुम दिने।
ए एउटाको लागि
हुकुम दिने।
चारजना हुन्छ।
चारजना।
मामा ठिकै सबै ठिक छ भने दुलो चाहिँ भएन नि। दुलो भए हामीले पनि बार्ज हाल्दा भइहाल्थ्यो।
होइन, यो गन मैले
यो नमुना होला यो।
नमुना।
चलाएको हो।
हजुर तपाईँले।